अस्पताल पर्वतमा मानसिक रोगको उपचार सेवा सुरुवात भएको छ। गण्डकी मेडिकल कलेज पोखरा र पर्वत जिल्ला अस्पताल बीच सो सेवा सञ्चालन सम्बन्धी द्विपक्षीय सम्झौता भएको थियो। मानसिक रोगको विशेषज्ञ सेवा सहितको उपचार सेवा बुधबारदेखि सुरु गरिएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष गोविन्द पहाडीले जानकारी दिनुभयो। प्रजातन्त्र दिवसको अवसरमा जिल्ला अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शिशिर देवकोटा, अस्पतालका अध्यक्ष पहाडी, कलेजका प्राचार्य प्राध्यापक डाक्टर रविन्द्र प्रसाद श्रेष्ठ र प्राध्यापक डाक्टर टुमाया घलेले सो सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। सम्झौता अनुसार जिल्ला अस्पतालमा सो रोग उपचार गर्न सो कलेजको तर्फबाट एकजना विशेषज्ञ प्रत्येक महिनाको 10 गते, 20 गते र महिनाको अन्तिम दिन आउनेछन्। दर्ता शुल्कका लागि रु 20 रुपैयाँ राखिएको छ। जिल्लामा मानसिक रोगका बिरामी बढ्दै जान थालेपछि अस्पतालले सेवा विस्तार गरेको अध्यक्ष पहाडीले जानकारी दिनुभयो।
स्याङ्जाको वालिङ नगरपालिका 5 ले गर्भवती, सुत्केरी र नवजात शिशुको पोषण अवस्थामा सुधार ल्याउन अन्डा र झन्डा वितरण थालेको छ। ओडा कार्यालयले ओडाभित्र 117 जना सुनौला हजार दिनमा आमा र शिशुको पोषण तथा स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै एक एक क्यारेट अन्डा वितरण गरेको ओडा अध्यक्ष ढाकाराम पङ्गेनीले जानकारी दिनुभयो। अन्डा र झन्डा वितरण अभियानले ओडाभित्र गर्भवती महिलामा नियमित गर्भजाँच गर्न हौसला जगाउनुका साथै स्वास्थ्य र पोषण सम्बन्धी सचेतना जगाउन सहज हुने सर्वसाधारणको विश्वास रहेको छ।
बंगलादेश भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीसँग मेडिकल विषयको अध्ययन गर्न त्यहाँ पुगेका नेपाली विद्यार्थीहरूले भेट गरेका छन्। सो अवसरमा उनीहरूले आफूहरूलाई परेको समस्या र सरकारले चाल्नुपर्ने कदमको बारेमा मन्त्री ज्ञवालीको ध्यानाकर्षण समेत गराएका छन्। नेप्लिज मेडिकल स्टुडेन्ट एसोसिएसन बंगलादेशका अध्यक्ष नवीन यादव नेतृत्वको विद्यार्थी टोलीले मन्त्री ज्ञवालीसँग भेट गरेका थिए। सो अवसरमा उनीहरूले बंगलादेशमा रहेका विद्यार्थीहरूको समस्याहरू समेटेर 3 बुँदे ध्यानाकर्षण पत्र समेत बुझाएका छन्। ध्यानाकर्षण पत्रमा उनीहरूले नेपाली विद्यार्थीहरूलाई भिसाको समस्या भएको, कलेजको मापदण्ड नतोकिएका नेपाली विद्यार्थी ठगीमा परेको र कलेजको बारेमा जानकारी नै नदिँदा समेत भर्नाका लागि स्वीकृति दिँदा परेको समस्याहरूका बारेमा उल्लेख गरेका छन्।
चीन सरकारले अमेरिकी पत्रिका the wall street जर्नलका 3 पत्रकारको प्रेस अनुमति पत्र खारेज गरेको छ र 5 दिनभित्र देश छाड्न भनेको छ। जर्नलले 3 फेब्रुअरीमा China is the real sick man of the Asia शीर्षकमा एउटा लेख प्रकाशित गरेको थियो, अर्थात् चीन एसियाको वास्तविक बिरामी मान्छे हो। यो शीर्षकमा जातीय भेदभावपूर्ण रहेको र चिनिया नागरिक एवं अन्तर्राष्ट्रिय समुदायमा घृणा फैलिएकाले चीनले आरोप लगाएको छ। यो लेख छापिएपछि पत्रकारले सार्वजनिक रूपमा माफी नमागेको र यसमा संलग्नहरूलाई कुनै कारबाही गर्ने जानकारी पनि नदिएकाले बेइजिङ ब्युरो कार्यरत पत्रकारको प्रेस पास फिर्ता लिन निर्णय भएको चिनिया विदेश मन्त्रालय प्रवक्ता गेङ सुयाङले बताउनुभयो। उहाँका अनुसार जर्नलका बेइजिङका डेप्युटी ब्युरो चिफ जोस चिन, अमेरिकी पत्रकार चाओ डेङ र अस्ट्रेलियन पत्रकार फिलिप वेनलाई 5 दिनभित्र चीन छाड्न भनिएको छ।
जर्मनका दुई बारमा बन्दुकधारीले गोली चलाउँदा 8 जनाको मृत्यु भएको छ। जर्मनको पश्चिम सहर हनाउमा दुई बारमा स्थानीय समयअनुसार गए राति 10 बजे घटना भएको हो। घटनामा 5 जना घाइते भएका छन्। स्थानीयले बताए अनुसार सुरुमा हनाउ स्थित सिसा बारमा गोली चलेको थियो। त्यहाँ 3 जनाको मृत्यु भएको जनाइएको छ। त्यसपछि बन्दुकधारी हनाउकै केसेलस्टाट स्थित अर्को बार पुगेका थिए। त्यहाँ बन्दुकधारीको गोली लागेर 5 जनाको मृत्यु भएको जनाइएको छ। घटना कसले र किन गरियो भन्ने अहिलेसम्म खुलेको छैन। घटनामा संलग्नले छाडेका केही प्रमाणका आधारमा जर्मन स्थित प्रहरीले अनुसन्धान थालेको जनाइएको छ।